अनि मैले यो रेकर्ड गरेको चाहिँ आज छोडेर, हिजो छोडेर अस्ति फ्राइडे रेकर्ड गरेको होइन। भर्खर न्युज आयो, सरकारले एमआरपी मूल्य लागू गर्ने भनेर। यो मूल्य तरकारी, फलफुल सबैमा लागू गर्ने हो कि कसरी लागू हुन्छ? अनि होलसेल पसलहरूमा कसरी लागू हुन्छ? जहाँ थोक बिक्री हुन्छ, कसरी लागू हुन्छ? म एकदमै उत्सुक छु। अनि यो लागू भइसकेपछि त मेबी मैले भनेको चिज पनि काम नलाग्ला, टिकटकबाट यसरी गर्नु पनि नमिल्ला। Let's see कसरी जान्छ।
गाइस, गेस what, आज मैले यत्तिकै न्युजहरू हेरिरहेको थिएँ होइन। हुन त आजकल मेरो न्युज हेर्ने एकदम धेरै बढिरहेको छ कि म न्युज हेरिरहेको हुन्छु। अनि आज चाहिँ मैले एउटा न्युजमा चाहिँ युएसको न्युज हेरिरहेको थिएँ, तर साउथ अफ्रिकाको न्युज आइरहेको थियो कि। अनि साउथ अफ्रिकाको न्युजमा चाहिँ के थियो भन्दाखेरि साउथ अफ्रिकाको फार्मरहरूले चाहिँ टिकटकलाई चाहिँ आफ्नो प्रडक्टहरू सेल गर्ने प्लेटफर्म बनाइरहेको रहेछन्। टिकटक त हाम्रो नेपालमा पनि छ। हाम्रो नेपालमा पनि फार्मरहरूले त्यसरी नै प्रडक्टहरू सेल गर्नको लागि टिकटकको प्लेटफर्म युज गर्न सकिन्छ। उनीहरूले चाहिँ कसरी सेल, अब जस्तो फर इक्जाम्पल त्यो समाचारमै थियो, एकजना फार्मर फल भन्ने फार्मरले चाहिँ काँक्रो लगाउनु भएको रहेछ। अनि उहाँले चाहिँ काँक्रोको त्यो फार्मको अगाडि बसेर चाहिँ यति काँक्रो अभाइलेबल छ, कोही इन्ट्रेस्टेड छ भने भनेर त्यसरी आफ्नो कस्टमरहरूलाई चाहिँ त्यसरी बिक्री गरिरहनु भएको रहेछ। नेपालमा पनि यो प्र्याक्टिस गर्न सकिन्छ। सो डिजिटल एग्रिकल्चर मात्रै नभनेर let's practice some digital एग्रिकल्चरको concept पनि, जुन चाहिँ वर्ल्डमा अलरेडी प्र्याक्टिस भएर प्रुभ भइसकेको छ। त्यो चिज नेपालमा ल्याएर प्रुभ गर्न सकियो भने फार्मरलाई पनि फाइदा हुन्छ। अनि ओके, मलाई ठ्याक्कै याद आयो यो कुरा गर्दा गर्दै, त्यो चाहिँ किन गरेको भन्दाखेरि जुन बिचमा मध्यस्थकर्ताहरू, मिडलम्यान भन्छौँ हामीले, बिचौलिया भन्छौँ, उहाँहरूको लागि चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ उनीहरूले आफै स्टार्ट गरेको रहेछ। हुन त हामी पनि भन्छौँ नि त, एउटै फार्मरले सबै चिज त गर्न पोसिबल पनि हुँदैन, तर हामीले आफ्नो बारीको चिजको प्रडक्टको बारेमा आफै बोल्यौँ भने आफूलाई जति त अरूलाई थाहा हुँदैन। सो एउटा वेबाट मिडलम्यानलाई कट अफ गर्ने वे पनि रहेछ। सो त्यो भएर चाहिँ let's practice this kind of यस्तो चिजहरू चाहिँ सिक्दै गरौँ, सिक्दै जाउँ। सो सरकारमा मात्रै भर नपरौँ। नोमिनल मिनिमल प्राइस त तोक्देला सरकारले, तर हामीले यस्तो गरेर हाम्रो प्रडक्ट बिकाउन सक्यौँ भने हामीलाई नै फाइदा हो, कृषि गर्ने मान्छेलाई नै फाइदा हो। सो नाफामूलक कृषिको आजको कन्टेन्टमा म हजुरहरूलाई यो कुरामा पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सो अब मेरो चाहिँ ल्याबको काम छ, सो धेरै भिडियो पनि बनाइराखेर त बस्नु मिल्दैन।